तपाईँको हृदय सुरक्षित छ, तपाईँको घर सुरक्षित छ। तपाईँको हृदय सुरक्षित छ, तपाईँको समाज सुरक्षित छ। तपाईँको हृदय सुरक्षित छ, तपाईँको परिवार सुरक्षित छ। तपाईँको हृदय सुरक्षित छ, तपाईँको खराब आनीबानीबाट तपाईँ सुरक्षित हुनुहुन्छ। तपाईँको हृदय सुरक्षित छ भने नि तपाईँले खराब पिउने कुराबाट तपाईँ सुरक्षित हुनुहुन्छ। तपाईँको हृदय सुरक्षित छ भने खराब कुरा लाउनबाट, खराब कुरामा जिउनबाट तपाईँ सुरक्षित हुनुहुन्छ। तपाईँको हृदय सुरक्षित छ भने नि प्रिय, खराब कुरा बोल्नबाट नि तपाईँ सुरक्षित हुनुहुन्छ। त्यसैले त हृदय चाहिँ सारा जीवनको मूल हो अनि यसलाई सुरक्षित राख्नु चाहिँ आवश्यक छ। हामीले प्राय अरूको जीवन, कमजोरी र काममा धेरै नै ध्यान दिन्छौँ, तर आफ्नै जीवन, आफ्नै काम, आफ्नै आत्मा र आफ्नै विश्वासमा चाहिँ हामी बेवास्ता गर्छौँ र ध्यान दिँदैनौँ। यो चाहिँ आज मानव जीवनको है हामी सबैको सबैभन्दा ठुलो मिस्टेक यानि कि गल्ती हो। तर प्रिय, बाइबलले हामीलाई यसरी बताउँदछ कि जब सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, तिमीहरू आआफ्ना चालमा होसियारी साथ विचार गर। यहाँनिर स्पष्टसँग हाग्गै 1:5 यही कुरा भन्छ। हामीले आफ्नो आफ्नो चालमा, आफ्नो आफ्नो काममा, आफ्नो आफ्नो उद्देश्यमा, आफ्नो आफ्नो योजनामा एकदमै ध्यान दिनुपर्छ, एकदमै होसियारी हुनुपर्छ। यो चाहिँ परमेश्वरको चाहना हो, परमेश्वरको इच्छा हो। तर प्रिय, यदि हामी आफैमा ध्यान दिँदैनौँ भने हाम्रो आत्मिक जीवन चाहिँ कमजोर हुन्छ। आज मानिसले नि अरूको कामलाई, अरूको कमजोरीलाई, अरूको जीवनलाई वास्ता गर्दाखेरि नि उनीहरूको आत्मिक जीवन चाहिँ वास्तवमै भत्किराखेको छ। आत्मिक जीवन वास्तवमै अन्यलतामा छ। किन त? एउटै कारण, उनीहरू आफूलाई ध्यान दिँदैनन्। आफू कुन क्षेत्रमा छु र आफूलाई कसरी सम्हाल्नुपर्छ, आफूलाई कसरी परिवर्तन गर्नुपर्छ र आफूलाई के कुराद्वारा निर्माण गर्नुपर्छ भन्ने कुरामा उनीहरू कन्फ्युज भएको कारण, उनीहरूले आफैलाई ध्यान नदिएको कारण आफ्नो जीवन कमजोर मात्रै होइन, आत्मिक जीवन त उनीहरूले नष्ट गरिसकेका हुन्छन्। त्यसैले गर्दा हाम्रो जीवनमा आशिषहरू रोकिन्छ, हाम्रो जीवनमा परमेश्वरको अनुग्रहलाई रोकी पठाउँछौँ हामी। हाम्रो जीवनमा हामी कुन कुरामा वृद्धि हुनुपर्ने त्यो कुरा हामीले थाहा पाउँदैनौँ, किनभने हामीले आफ्नै जीवनलाई ध्यान दिँदैनौँ। अनि यो चाहिँ हामी हरेकको गल्ती हो। त्यसैले गर्दा आज म तपाईँलाई बताउन चाहन्छु, आफैलाई ध्यान दिनु, आफैलाई याद गर्नु, आफैलाई आत्मिक सतर्कता अपनाउनु, आफ्नो विषयमा जानकार हुनु, आफ्नो हृदय, आत्मा, आफूले चाहेको के हो, आफ्नो लक्ष्य के हो, त्यसमा तपाईँले जब निगरानी राख्नुहुन्छ भने चाहिँ परमेश्वरको वचन अनुसार तपाईँको जीवन मिलाउनु आवश्यक छ र मिल्दै जान सक्छ। यसैले गर्दाखेरि आज म तपाईँलाई करिब करिब 5वटा कुरा यहाँनिर सेयर गर्नेवाला छु। यो 5वटा कुराले तपाईँ र मेरो जीवनमा आशिष आउनेछ। तपाईँ र मेरो जीवनमा आफैले आफैलाई चिन्ने, आफूले आफैलाई परिवर्तन गर्ने, आफैले आफैलाई जान्ने समयभित्र चाहिँ हामी प्रवेश गर्नु सक्छौँ। प्रिय, पहिलो कुरामा हामी जाउँ, आफैलाई जाँच गर्नुहोस्। यदि आज तपाईँ आत्मिक जीवन सुधार्न चाहनुहुन्छ, यदि तपाईँ आफ्नो बारेमा तलास गर्न चाहनुहुन्छ, आफूलाई जाँच्न चाहनुहुन्छ भने पहिलो कुरा चाहिँ आफैलाई जाँच्नु आवश्यक छ, आफैलाई खार्नु आवश्यक छ, आफैलाई निर्माण गर्नु आवश्यक छ। दोस्रो कोरिन्थी 13:5 हामीलाई यसरी बताउँछ, तिमीहरू विश्वासमा दरिला छौ कि छैनौ भने आफैले आफैलाई जाँचेर हेर, आफैले आफैलाई जाँच, जाँचमा असफल भएनौ भने येशू ख्रीष्ट तिमीहरूमा हुनुहुन्छ भन्ने तिमीहरूलाई थाहा हुनुपर्ने हो। आमेन। यहाँनिर प्रिय हामीले एकदमै स्पष्ट थाहा पाउन सक्छौँ कि आफैले आफैलाई जाँच्नु धेरै नै महत्त्वपूर्ण छ, धेरै नै आवश्यक छ। किनभने हामीले आफैले आफैलाई जाँच्दाखेरि यो कुरा याद गर्छौँ कि हामीले आफूलाई जाँच्दा हामी आफूलाई दोषी भेट्दैनौँ, आफूलाई चाहिँ खराबीमा भेट्दैनौँ, आफूलाई चाहिँ पापमा भेट्दैनौँ, आफूलाई चाहिँ ख्रीष्टको विरुद्धमा भेट्दैनौँ भने चाहिँ हामी हाम्रो जाँचमा साँच्चै नै पास हुँदछौँ। त्यसैले गर्दा यहाँनिर ध्यान दिनुहोस्, आज तपाईँ र मैले आफूलाई जाँच्नुपर्छ। धेरै मानिसले अरूलाई जाँच्छन्, धेरै मानिसले अरूलाई जज गर्छन्, धेरै मानिसले अरूको विषयमा याद गर्छन्, अरूको विषयमा निन्दा गर्छन्। तर म तपाईँलाई भन्छु कि तपाईँ र म यदि असल क्रिस्चियन हो भने, तपाईँ र म यदि परमेश्वरको राज्यमा वृद्धि हुन चाहन्छ भने प्रिय, आफूलाई जाँच्नु धेरै आवश्यक छ। आफ्नो बारेमा खोज तलास गर्नुहोस्, आफूलाई जाँच्नुहोस्, यो परमेश्वरको इच्छा हो। आफूलाई नजाँच्दाखेरि नि हामी कुन वेमा छौँ, हामी कुन बाटोमा छौँ, हाम्रो कर्तव्य के हो, हाम्रो जिम्मेवारी के हो, हाम्रो आशा के हो, हाम्रो भरोसा के हो, हामी टोटल रूपमा जान्न सक्दछौँ। तर हामीले ख्याल गर्नुपर्छ कि आफैले आफैलाई जाँच्नु आवश्यक छ। आज समाजमा तपाईँले देख्नुहुन्छ नि, एक दोस्रालाई मानिसहरूले जाँच्नु सजिलै जाँच्छ। उनीहरूले एक दोस्राको जज गर्छ, एक दोस्राको कुरा काट्छ, एक दोस्रालाई यति साह्रो नराम्रो भनी पठाउँछ, एक दोस्राको विषयमा व्याख्या र विश्लेषण गर्नु थाल्छ। तर मान्छेले आफूलाई जाँच्नु चाहिँ एकदमै आवश्यक छ। यदि आफूलाई जो कोहीले जाँच्दछ भने ऊ निश्चय ख्रीष्टमा अघि बढ्न सक्छ। आफ्नो विश्वास जीवित छ कि छैन, आफू परमेश्वरको वचनअनुसार जिइराखेको छु कि छैन, आफैले आफैलाई जाँच्नु यो कुरा असल हुन्छ। तपाईँको प्रार्थनाको जीवन असल छ, तपाईँको वचन अध्ययनको जीवन असल छ, तपाईँको पवित्रताको स्तरहरू साँच्चै जाँच्दाखेरि तपाईँले आफूलाई पवित्रतामा जिइराखेको भेट्नुहुन्छ। अनि तपाईँको नियमित जाँचले चाहिँ तपाईँको लुकेको कमजोरीहरूलाई पत्ता लगाउन हेल्प गर्छ। तपाईँले के गल्ती गर्नुहुन्छ हुँदैन अनि के गल्ती गर्नु भएको छ भन्ने कुरा तपाईँले आफूलाई जाँच्नुहुन्छ भने नि प्रिय, पत्ता लगाउन सजिलो हुन्छ। मान्छेले अरूको गल्ती त सजिलै पत्ता लगाउँछ, तर आफ्नो गल्ती पत्ता लगाउन चाहिँ स्वयं आफैलाई जाँचेपछि मात्रै थाहा हुन्छ। त्यसैले गर्दा म तपाईँलाई अझै नै भन्छु, आफूलाई जाँच्नु चाहिँ धेरै आवश्यक छ। आफूलाई जाँच्नुहोस्, आफ्नो हृदयमा तलास गर्नुहोस्, यो चाहिँ पहिलो कदम हो। 2 नम्बर हामी जाउँ, हृदयलाई सुरक्षित राख्नु। हाम्रो हृदय आज सुरक्षित राख्नु पनि धेरै आवश्यक छ। तपाईँलाई थाहा छ होला, हृदयमा धेरै भावनाहरू उब्जिन्छ, धेरै प्रकारको विचारहरू आउँछ, हृदयले धेरै प्रकारको कुरालाई तलास गर्छ। अनि हृदय यति साह्रो असुरक्षित छ, हृदयमा धेरै प्रकारको भावनाको चोटहरू छन्, हृदयमा धेरै प्रकारको नकारात्मक मनहरू छ, हृदयमा धेरै प्रकारको उतार चढावहरू छ, धेरै प्रकारको हारहरू, धेरै प्रकारको चुनौतीहरू हृदयले यति साह्रो बोझ बोकिरहेको छ। तर बाइबलले भन्छ हामीलाई हितोपदेश 4:23 सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो भनिकन यहाँनिर उहाँको वचनले हामीलाई सिकाउँदछ। सबै कुराभन्दा बढी, सुन्नुहोस् है, बाइबलले यो भन्दैन सबै कुराभन्दा बढी आफूलाई सुरक्षित राख भन्दैन, तर हृदयलाई सुरक्षित राख भन्छ। अनि हृदयलाई सुरक्षित राख्नु नै आफूलाई सुरक्षित राख्नु हो। हृदयलाई सुरक्षित राख्नु चाहिँ पापबाट टाढा बस्नु हो। हृदयलाई सुरक्षित राख्नु चाहिँ खराबीबाट टाढा बस्नु हो। अनि आज मान्छेको हृदय सुरक्षित छ भने नि उसले खराब कुरा खाँदैन, खराब कुरा बोल्दैन, खराब कुरा लगाउँदैन, खराब जीवनशैलीमा जिउँदैन। किन भन्दा उसको हृदय वास्तवमा त्यो खराबीबाट टाढा छ। तर हृदयलाई सेभमा राख्नु नसक्दा, हृदयलाई सुरक्षित राख्नु नसक्दा अनि हृदयले चाहिँ धेरै प्रकारको गल्तीहरूको बाटोहरू रोजेको छ प्रिय। त्यसैले गर्दा हामीले हृदयलाई सुरक्षित राख्नु आवश्यक छ। म तपाईँलाई भनिदिउँ, मान्छेले नि आफ्नो गाडीलाई यति सुरक्षित राख्छ नि, तपाईँलाई थाहा छ, आफ्नो घरलाई यति क्लिन गर्छ, सफा राख्छ है, अनि आफ्नो गार्डनहरू हरेक क्षेत्र मान्छेले राम्रो बनाउँछ। तपाईँ जुनसुकै क्षेत्रमा काम गर्नुहोस्, मान्छेले बेस्टमा नि बेस्ट बनाउने कोसिस गर्छ। उनीहरूले हरेक क्षेत्रलाई असल बनाएको छ, हरेक कुरा सजाएर असल राख्दछ। शरीरलाई मानिसहरूले यति साह्रो फिक्री गर्छ, उनीहरूले हेर्नुहोस् त, मेकअप गर्छ, ड्रेसअप राम्रो गर्छ, असल तरिकाको कुराहरू, असल खानेकुराहरू उनीहरूले प्रयोग गर्छ, हेल्दी हुने, आफ्नो शरीरलाई स्वस्थ राख्ने कुराहरूलाई नै उनीहरूले फोकस गर्छ। यो किन भन्दा मान्छेले सुरक्षित राख्न चाहन्छ, अझै लामो जीवन जिउन चाहन्छ। त्यसै गरी जब हृदयको कुरा आउँछ, जब आत्माको कुरा आउँछ नि प्रिय, अनि यसलाई सुरक्षित राख्नु चाहिँ धेरै आवश्यक छ। तपाईँको शरीर तब मात्रै सुरक्षित हुन्छ जब हृदयमा सुरक्षा छ भने। हृदयमा तपाईँलाई मैले खराब कुरा खानु हुँदैन भन्ने तपाईँलाई जुन भाव छिर्छ नि, जुन प्रकारको खराब कुरा खानु हुँदैन भन्ने विचार तपाईँको हृदयमा प्रवेश गर्छ नि, त्यो कुरा तपाईँले भित्र राख्नु भएको छ भने नि तपाईँको शरीर पनि सुरक्षित हुन्छ। किनभने खराब कुरा खाँदाखेरि शरीर नष्ट हुन्छ नि त। त्यसैले गर्दा सबैभन्दा पहिला मानिसले आफ्नो हृदयलाई सुरक्षित राख्नु चाहिँ धेरै आवश्यक छ। आज हृदय सुरक्षित भयो भने नि सबै कुरा सुरक्षित छ। तपाईँको हृदय सुरक्षित छ, तपाईँको घर सुरक्षित छ। तपाईँको हृदय सुरक्षित छ, तपाईँको समाज सुरक्षित छ। तपाईँको हृदय सुरक्षित छ, तपाईँको परिवार सुरक्षित छ। तपाईँको हृदय सुरक्षित छ, तपाईँको खराब आनीबानीबाट तपाईँ सुरक्षित हुनुहुन्छ। तपाईँको हृदय सुरक्षित छ भने नि तपाईँले खराब पिउने कुराबाट तपाईँ सुरक्षित हुनुहुन्छ। तपाईँको हृदय सुरक्षित छ भने खराब कुरा लाउनबाट, खराब कुरामा जिउनबाट तपाईँ सुरक्षित हुनुहुन्छ। तपाईँको हृदय सुरक्षित छ भने नि प्रिय, खराब कुरा बोल्नबाट नि तपाईँ सुरक्षित हुनुहुन्छ। त्यसैले त हृदय चाहिँ सारा जीवनको मूल हो अनि यसलाई सुरक्षित राख्नु चाहिँ आवश्यक छ। जब हृदय सुरक्षित छ भने नकारात्मक विचारबाट तपाईँ सुरक्षित हुनुहुन्छ। जब हृदय सुरक्षित छ भने नराम्रो पापबाट तपाईँ सुरक्षित हुनुहुन्छ। जब हृदय नै सुरक्षित छ भने नि तपाईँको हरेक सांसारिकपनबाट, संसारको विचारबाट तपाईँ सुरक्षित हुनुहुन्छ। किन तपाईँले हृदयमा नराम्रो कुरालाई राज गर्न दिनु भएन। त्यसैले गर्दा यो गलत विचार, नकारात्मक मन, नराम्रो सोच, पापतर्फ तान्ने भावनाहरूबाट आफूलाई जोगाउनु छ भने तपाईँले हृदयलाई सुरक्षित राख्नुपर्छ। परमेश्वरको वचनले जहिले पनि मनलाई शुद्ध राख, मनलाई सुरक्षित राख, यही नै भन्छ। हृदयलाई सुरक्षित राख्नु चाहिँ हामी हरेकको कर्तव्य र जिम्मेवारी हो प्रिय। त्यही भएर आत्मिक युद्धमा यदि तपाईँ सफल हुन चाहनुहुन्छ अनि तपाईँले पहिलो युद्धलाई एकदमै हस्तक्षेप गरेर हृदयलाई सुरक्षित राख्न चाहनुहुन्छ भने तपाईँले जहिले पनि हृदयलाई तलास गर्नुपर्छ, हृदयलाई जाँच्नुपर्छ अनि हृदयको कुरालाई नै तपाईँले खोज तलास गर्नुपर्छ। यो चाहिँ नै परमेश्वरको इच्छा हो र परमेश्वरले यही कुरा आज खोज्नु भएको छ। तेस्रो कुरा, समयको व्यवस्थापन। आज समय यति धेरै इम्पोर्टेन्ट छ नि प्रिय, यो समयलाई हामीले नजान्दाखेरि, यो समयलाई सही तरिकाले प्रयोग गर्न नजान्दाखेरि नि प्रिय, हामीले धेरैचोटि धोका पाएका छौँ। हामीलाई समयको व्यवस्थापन गर्नु धेरैचोटि आउँदैन। कुन समयमा खाने हामीले थाहा गरिरहेका छैनौँ, कुन समयमा पिउने हामीले थाहा गरिरहेका छैनौँ, कुन समयमा हामी काम गर्ने, कुन समयमा बिजी व्यस्त रहने हामीलाई मतलब छैन प्रिय। तर आज धेरै मानिसहरू स्क्रिन टाइमलाई यति धेरै बिताइराखेको छ नि, उनीहरूले फोन त प्रिय 2 घन्टा, 4 घन्टा, 6 घन्टा, 10 घन्टा यति साह्रो उनीहरूले आफ्नो फोनलाई युज गर्छ। तर म तपाईँलाई भन्नु चाहन्छु, समयको व्यवस्थापन धेरै इम्पोर्टेन्ट छ। आज समयलाई व्यवस्थापन गर्नु नजान्दाखेरि धेरै मानिसहरूको आत्मिक जीवन भत्किएको छ। धेरै मानिसहरूले समयको व्यवस्थापन गर्नु नजान्दा उनीहरूको प्रार्थनाको जीवन भत्किएको छ। धेरै मानिसहरूले समयको व्यवस्थापन गर्नु नजान्दा उनीहरूको इभन सम्बन्ध पनि बिग्रेको छ। किन भन्दा यो समयको व्यवस्थापन गर्नु नजानेर हो। त्यसैले गर्दा एफिसी 5:16 भन्छ नि, समयको पुरा सदुपयोग गर, किनकि दिन खराब छ भनिकन। अनि हामीलाई थाहा छ कि आजको दिन एकदम खराब चलिरहेको छ, तर हामीले जहिले पनि समयको म्यानेज गर्नुपर्छ। मैले भने नि, तपाईँ कुन टाइम एक्सर्साइज गर्ने, कुन टाइम प्रार्थना गर्ने, कुन टाइममा तपाईँ खाने, कुन टाइममा तपाईँले स्टडी गर्ने, कुन टाइममा तपाईँ सुत्ने, कुन टाइममा काम गर्ने, तपाईँले चाहिँ आफूलाई त्यो कुरामा एकदमै टाइमको व्यवस्थापनलाई म्यानेजमेन्ट गर्नुपर्छ। नत्र भने प्रिय, तपाईँको लाइफमा तपाईँले धोका पाउनुहुन्छ, तपाईँ अनसक्सेस हुनुहुन्छ, तपाईँले कामहरूमा, तपाईँले व्यवहारहरूमा, तपाईँको जीवनशैलीको हरेक कुरामा रूपान्तरण र परिवर्तन तपाईँले पाउन सक्नुहुन्न। किनभनेदेखिलाई यो चाहिँ जहिले पनि समयको व्यवस्थापन गर्नु नजानेर हो। तपाईँ अब कसैलाई भेट्न गइदिनुहुन्छ, 2 घन्टा पछाडि जानुपर्ने ठाउँमा 2 घन्टा अगाडि पुगिदिनुहुन्छ, तपाईँले समय व्यवस्थापन गर्नु जान्नु भएन। अनि धेरैचोटि नै हामीले कहाँनिर कति समयलाई प्रयोग गर्ने थाहा छैन। हामी मोबाइल फोनलाई 8 घन्टा 10 घन्टा युज गर्छौँ, हेरेको हेरे गर्छौँ, तर त्यही फोन हामीले कति टाइम युज गर्ने हामीलाई थाहा हुँदैन। जसको कारणले गर्दा हामी दिन प्रतिदिन झन्झन समस्यामा, झन्झन आलस्यपनमा, झन्झन निराशापनमा छौँ। त्यसैले गर्दा म तपाईँलाई भन्छु कि तपाईँले समयको म्यानेज गर्न सिक्नुभयो भने, समयको व्यवस्थापन गर्न सिक्नुभयो भने तपाईँलाई हरेक कुरा सहज लाग्छ, असल लाग्छ अनि आशिषमय हुन्छ। किनभने व्यर्थ कुरामा समय तपाईँले गुमाउनु हुँदैन र व्यर्थ कुरामा तपाईँले मन लगाउनु पनि हुन्न। जब समयको महत्त्वलाई तपाईँले बुझ्नुहुन्छ, बाइबलमा भन्छ नि समयको पुरा सदुपयोग गर है। आज समयको सदुपयोग गर्नु आवश्यक छ, किनभने तपाईँ प्रार्थनाको जीवन जिउने ठाउँमा मोबाइल हेरिराख्नु भएको छ या बाइबल पढ्ने ठाउँमा तपाईँ सांसारिक कुरा साथी सङ्गीसँग घुम्ने, मोज मस्ती गर्नेमा बिजी हुनुहुन्छ भने प्रिय, समयको दुरुपयोग हुँदैछ। एक दिन त्यसको पनि लेखा तिर्नुपर्छ। त्यही भएर व्यर्थ कुरामा समय नफाल्नुहोस्। गेमिङ खेलेर, मोबाइल हेरेर, व्यर्थतामा घुमेर, होइन, अनि व्यर्थ कुराहरूमा मन लगाएर, होइन, इत्यादि कुराहरूमा तपाईँ आफूलाई नडुबाउनुहोस्। आज धेरै मानिसले समयको महत्त्वलाई, समयलाई व्यवस्थापन गर्नु नजान्दाखेरि नै हेर्नुहोस् त, मैले अघि नै भने सम्बन्ध किन टुक्रिँदैछ? एउटा परिवारमा छोरा छोरी, बुवा आमा आफआफ्नो फोनमा बिजी हुन्छ, उनीहरूको एक अर्कामा नि काउन्सिलिङ हुँदैन, एक अर्कामा नि कुराकानी हुँदैन, जसको कुराले पारिवारिक सम्बन्ध पनि बिग्रिँदैछ। यो किन भन्दा समयको व्यवस्थापन गर्नु नजानेर है। हरेक मान्छे चाहिँ स्क्रिन टाइम यति धेरै बिताइराखेको छ नि, जसको कारणले गर्दा, जसको परिणाम चाहिँ एक्लोपन, निराशापन, आलस्यपनले घेरिराखेको छ। त्यही भएर तपाईँ जति काम गर्न चाहनुहुन्छ नि, किन सक्सेस बन्न सक्नु भएको छैन? तपाईँ कति सुत्ने भन्ने कुरालाई नै व्यवस्थापन गर्नु नसकेर हो, कति काम गर्ने भन्ने कुराको म्यानेजमेन्ट व्यवस्थापन गर्नु नसकेर हो। त्यसैले म तपाईँलाई भन्छु, प्रार्थना, वचन र प्रभुको सेवामा समय बिताउनुहोस्। यी कुराहरू पहिलो स्थानमा पर्नुपर्छ। यदि तपाईँको प्रार्थना छ, वचन अध्ययन छ अनि सेवकाईहरू छ भने त्यसमा समय छुट्याउनुहोस्, पहिलो प्राथमिकतामा त्यो कुराहरू राख्नुहोस्। अनि आफ्नो समय कहाँ खर्च भइराखेको छ, तपाईँको स्क्रिन टाइममा, मोबाइल हेर्ने कुरामा, व्यर्थताको कुरामा, घुम्ने कुरामा या अध्ययन स्टडीमा। अनि धेरै समय स्क्रिन टाइम भन्दा नि धेरै चाहिँ स्टडी अध्ययनमा एकदमै बुकहरू पढ्ने कुरामा फोकस गर्नुहोस्। अनि त्यहाँ निहाल्नुहोस् आफूलाई कहाँ कहाँ तपाईँले चेन्ज गर्नुपर्छ। तपाईँ गफ गरेर बस्ने समय छ भने पक्कै प्रार्थना गर्ने समय त्यहाँनिर तपाईँले त्यसलाई प्रयोगमा ल्याउन सक्नुहुन्छ। यदि तपाईँसँग घुम्ने समय छ भने त्यो घुम्ने समयलाई तपाईँले कसैलाई काउन्सिलिङ गर्ने, कसैलाई सेवा गर्ने समयभित्र ढाल्न सक्नुहुन्छ। यदि तपाईँ मोबाइल चलाएर बस्नुहुन्छ भने तपाईँको मोबाइल चलाउने समयलाई चाहिँ तपाईँले आफूले सिकेको कुरा यसरी भिडियो मार्फत धेरै मानिसहरूलाई थप ऊर्जा र प्रोत्साहनको लागि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। तपाईँले आज जे पनि गर्नुहुन्छ नि प्रिय, त्यसलाई प्रयोगमा ल्याउन साँच्चै समयको व्यवस्थापन गर्नु चाहिँ धेरै आवश्यक छ। त्यही भएर तपाईँको समय केमा प्रयोग भइरहेको छ आज आफूलाई जाँच्नुहोस्, आज आफूलाई खोज तलास गर्नुहोस्। कतै गलत कुरामा त तपाईँ समय नष्ट गर्दै हुनुहुन्न। यदि गलत कुरामा तपाईँले आफ्नो समयलाई बर्बाद गर्दै हुनुहुन्छ भने तपाईँले पछुताएर नि केही हुनेवाला छैन पछि। किनभने तपाईँले आज 1 घन्टा फोन हेर्नुहुन्छ, भोलि 1.5 घन्टा हुन थाल्छ, पर्सि 2 घन्टा हुन थाल्छ। तपाईँलाई 8औं 10औं घन्टा फोन हेर्दाखेरि नै वास्ता मतलब हुँदैन, खानेकुराको मतलब हुँदैन, तपाईँ त्यसमै लतमा फस्नुहुन्छ। त्यसैले गर्दा आजै आफूलाई जाँच्नुहोस्। तपाईँ घुम्न जानुहुन्छ, खराब कुरा खाने पिउनेमा समय बिताउनुहुन्छ भने तपाईँले त्यो समयबाट आफूलाई निकाल्नुपर्छ प्रिय। किनभने परमेश्वरको चाहना चाहिँ त्यो समयबाट तपाईँलाई निकाल्ने चाहना हो। त्यसैले गर्दा तपाईँले आफ्नो समयलाई व्यवस्थापन गर्नुहोस्। चौथो कुरा म तपाईँलाई भन्नु चाहन्छु, 4 नम्बरमा बोली र व्यवहारमा सुधार गर्नु।
अब यो पनि धेरै इम्पोर्टेन्ट कुरा हो। अब तपाईँले कसरी बुझ्नुहुन्छ मलाई थाहा छैन। आज तपाईँ र म नयाँ गरी जन्मिसके पछाडि हाम्रो बोल्ने शैली, व्यवहारहरू परिवर्तन हुनु धेरै आवश्यक छ। किनभनेदेखिलाई यदि तपाईँको बोली र व्यवहारमा तपाईँले चेन्ज ल्याउनु भयो भने नि प्रिय, तपाईँले धेरै कुरा आफ्नो जीवनमा सुध्रेको पाउनुहुन्छ। आज मानिसहरूले कुवाक्य बोल्छ, आज मानिसहरूले खराब कुराको जीवनशैली जिइरहेको छ, उनीहरूको व्यवहारहरू यति खराब छ नि, अर्को दोस्रो छिमेकीले उसलाई, उसकै साथीले उसलाई, उसकै वाइफले, उसकै हस्बेन्डले पनि उसलाई मन पराउँदैन। किन थाहा छ? किनभने उनीहरूले आफ्नो बानीलाई सुधार्न सकेको छैन। कतिको नराम्रो पिउने बानी हुन्छ, कतिको नराम्रो कुरा बोल्ने बानी हुन्छ, कतिको अरूलाई नराम्रो भन्ने बानी हुन्छ, कति मान्छेले नराम्रो कुरा खाने बानी राख्छन्, कति मान्छेले त नराम्रो कुरा लगाउने पनि बानी राख्छन्। तर याद गर्नुहोस्, यो व्यवहार सायद तपाईँ यदि इसाई हुनुहुन्छ, यदि ख्रिस्टमा एकदमै उहाँको योग्य चेला हुनुहुन्छ भने यो व्यवहार चाहिँ कहिले पनि सुहाउँदैन। बोलीलाई कन्ट्रोल गर्नु, बोलीलाई बसमा राख्नु आवश्यक छ। तर यो जिब्रोलाई बसमा राख्नु हाम्रो हातमा छैन र हामीले सक्दैनौँ पनि। हो, जिब्रो तपाईँसँग छ, फेरि तपाईँले सोच्नुहुन्छ होला मेरो जिब्रोलाई कति कन्ट्रोलमा राख्ने मलाई थाहा छ। प्रिय, त्यस्तो कहिले पनि हुँदैन, किनभने तपाईँको जिब्रोलाई कन्ट्रोल गर्न तपाईँले सक्नुहुन्न। अनि तपाईँको जिब्रोलाई कन्ट्रोल गर्नको लागि चाहिँ येशू नै तपाईँलाई चाहिन्छ, पवित्र आत्मा नै तपाईँलाई चाहिन्छ। अनि उहाँले मात्रै तपाईँलाई कन्ट्रोलमा राख्न सक्नुहुन्छ, उहाँले मात्रै तपाईँलाई अधीनतामा राख्न सक्नुहुन्छ, उहाँले मात्रै तपाईँलाई निर्माण गर्न सक्नुहुन्छ, उहाँले मात्रै तपाईँको जिब्रोलाई कुन कुरा बोल्ने कुन कुरा नबोल्ने भनेर तपाईँको ओठमा पाले राखिदिन सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँले आफूलाई सुधार्न, आफ्नो व्यवहार र जिब्रोलाई परिवर्तन गर्नको लागि चाहिँ आफ्नो जिब्रो अनि आफ्नो व्यवहार, आफ्नो जीवनै ख्रिस्टलाई सुम्पिदिनु धेरै आवश्यक हुन्छ। एफिसी 4:29 भन्छ, तिमीहरूका मुखबाट कुवाक्य ननिस्कोस्, तर समय सुहाउँदो र सुधार गर्ने मिठो वचन मात्र बोल्ने गर, जसबाट सुन्नेहरूलाई अनुग्रह मिलोस्। प्रिय, यदि तपाईँको बोलीले मानिसको जीवन चेन्ज हुन्छ भने असल कुरा हो, तर तपाईँको बोली सुन्दा मानिसलाई रिस उठ्छ भने नि यो चाहिँ डरलाग्दो कुरा हो। तपाईँको बोली सुन्दाखेरि मान्छेलाई तपाईँसँग सम्बन्ध नराखौँ जस्तो लाग्छ, तपाईँको बोली सुन्दाखेरि मान्छेलाई तपाईँबाट टाढा हौँ जस्तो लाग्छ भने होसियार हुनुहोला, किनभने तपाईँले आफ्नो बोलीलाई सुधार्नुपर्छ। त्यसले गर्दा तपाईँको मुखबाट कुवाक्य कुराहरू निस्किनु हुँदैन। श्रापको कुरा, नराम्रो शब्दको कुरा, जुन कुराले मानिसहरूलाई हृदय दुखाउँछ, टुटाउँछ, त्यो कुरा लिनु र बोल्नु आवश्यक हुँदैन। हो, तपाईँले कसैलाई एक लट्ठी, एक सिर्कनो कुट्नुहुन्छ भने त्यसले केही समय दुख्छ, त्यस पछाडि त्यो दुखाइ छोड्छ र हट्छ। तर यदि तपाईँको मुखले कसैको मनलाई दुखाउँछ भने नि प्रिय, तपाईँले 10 सेकेन्डमा मान्छेको हृदयलाई दुखाइदिन सक्नुहुन्छ, तर त्यो दुखेको मनलाई निको पार्नको लागि नि तपाईँले 10 वर्ष सङ्घर्ष गर्दा नि निको हुँदैन, किनभने त्यो घाउ यति साह्रो डिप्लीमा, गहिराइमा बसेको हुन्छ। त्यो निको पार्नको लागि चाहिँ पवित्र आत्मा चाहिन्छ। त्यही भएर म तपाईँलाई भन्छु, आजको जीवन असल जिउनु छ, असल गरी अघि बढ्नु छ र असल गरी तपाईँको जीवनमा परिवर्तन ल्याउनु छ भने चाहिँ तपाईँले आफ्नो मुखमा पवित्र आत्माको सहायताद्वारा पाले राख्नु आवश्यक छ बोलीमा र व्यवहारको लागि। बोलीले जीवन दिन पनि सक्छ, बोलीले मृत्यु ल्याउन पनि सक्छ, किनभने बाइबलले भन्छ जीवन र मृत्युको शक्ति चाहिँ जिब्रोमा छ। अनि तपाईँले आशिषलाई बोल्नुहुन्छ, आशिषै आउँछ। तपाईँले समृद्धिलाई बोल्नुहुन्छ, समृद्धि देखा पर्छ। तपाईँले असल कुरा बोल्नुहुन्छ, तपाईँको असल सम्बन्धहरू विकास भएर जान्छ, वृद्धि भएर जान्छ। त्यसको लागि चाहिँ तपाईँले जहिले पनि असल कुरा आफ्नो ओठले, आफ्नो जिब्रोले बोल्नु आवश्यक हुन्छ, किनभने बोली र व्यवहारले सबैभन्दा ठुलो प्रभाव संसारमा राख्छ। आज मानिसहरूको मिठो बोलीले नै सम्बन्धहरू बनेको छ, आज मानिसहरूको रुष्ट बोलीले नै सम्बन्धहरू सकिएको छ। त्यसले गर्दा जीवन र मृत्युको शक्ति चाहिँ यो जिब्रोमा हुन्छ, बाइबलले स्पष्ट भन्छ। अनि यदि तपाईँले नम्र, सत्य, कोमल र प्रेमपूर्वक तपाईँको बोलीमा प्रयोग गर्नुहुन्छ भने साँच्चै तपाईँको बोलीले नै धेरै मान्छेलाई प्रभाव मात्रै पार्दैन, धेरैसँग असल सम्बन्ध पनि बनाउनको लागि सहायता गर्छ।
तर व्यवहारमा येशूको स्वभाव झल्किनु चाहिँ धेरै आवश्यक हुन्छ। तपाईँको बोलीमा येशू देखिनु, तपाईँको व्यवहारमा येशू देखिनु, तपाईँको जीवनशैलीमा येशू देखिनु, तपाईँले गर्ने कामहरूमा येशू देखिनु धेरै आवश्यक हुन्छ। तपाईँ आफ्नो महिमाको लागि, आफ्नो प्रशंसाको लागि काम नगर्नुहोस्। यदि तपाईँ आफ्नो प्रशंसाको लागि, आफ्नो महिमाको लागि र आफ्नो फाइदाको लागि काम गर्दै हुनुहुन्छ भने तपाईँले आफ्नो बोली र व्यवहारलाई चेन्ज गर्न सक्नुहुन्न। तर तपाईँ ख्रीष्टको लागि जिउनुहुन्छ, ख्रीष्टको लागि बाँच्नु भएको छ र ख्रीष्टको महिमाको लागि आफ्नो बोली र व्यवहारलाई चेन्ज गर्न चाहनुहुन्छ भने निश्चय तपाईँद्वारा परमेश्वरले शक्तिशाली काम चाहिँ गर्नुहुनेछ। अन्तिममा पाँचौँ नम्बरमा म तपाईँलाई लिएर जान चाहन्छु। पाँचौँ नम्बर चाहिँ हो आत्मिक लक्ष्यमा ध्यान केन्द्रित गर्नुहोस्। प्रिय, धेरैचोटि मानिसहरूले संसारको कुरामा, शरीरको कुरामा ध्यान केन्द्रित गर्छन्। उनीहरू जिम जान्छन् शरीरलाई स्फूर्ति राख्नको लागि, उनीहरू एकदमै हेल्दी खानाहरू खान्छन् शरीरलाई स्वस्थ राख्नको लागि, र उनीहरू रमाइलो ठाउँहरूमा जान्छन् आफ्नो माइन्ड फ्रेसको लागि, र उनीहरूले एकदमै ध्यान दिएका हुन्छन् आफ्नो हेल्थ, आफ्नो विभिन्न, आफ्नो घर कस्तो बनाउनुपर्छ अनि आफ्नो परिवेश, आफ्नो परिवार कस्तो बनाउनुपर्छ, उनीहरूले एकदमै फोकस गर्छन्। तर थोरै मान्छेले आत्मिक लक्ष्यलाई पक्रिन्छन्। घर बनाउने लक्ष्य त सबैले राख्छन्, परिवार बनाउने लक्ष्य सबैले राख्छन्, देश विदेश घुम्ने लक्ष्य सबैले राख्छन्, नयाँ नयाँ ठाउँमा जाने लक्ष्य सबैको हुन्छ। प्रिय, संसारमा सबै मान्छेको एकदमै लक्ष्यहरू हुन्छ, तर बाइबलले जुन आत्मिक लक्ष्यको कुरा गर्छ त्यो चाहिँ थोरै मान्छेले मात्रै खोज्छन्। तपाईँले सोध्नुभयो भने मण्डलीमा सेवकाई गर्न को चाहनुहुन्छ? प्रिय, हात उठाउने व्यक्ति तपाईँले औँलामा गन्ती गर्ने मान्छे मात्रै पाउनुहुन्छ। तर तपाईँले सोध्नुहोस् त, तपाईँ संसारमा सफल बन्न को को चाहनुहुन्छ, निको हुन को को चाहनुहुन्छ, अनि संसारमा धनी बन्न को को चाहनुहुन्छ भनेर सोध्नुहोस् त, अधिकांश मान्छेले हात उठाउँछ। किनभने उनीहरू सफल र संसारमा प्रख्यात बन्नु चाहन्छ, संसारमा नाम कमाउनु चाहन्छ। यो सोध्ने बित्तिकै उनीहरू सबैले हात उठाउँछ, किनभने उनीहरूको लक्ष्य त्यहाँनिर छ। तर जब तपाईँले सेवकाईको कुरालाई ल्याउनुहुन्छ, ख्रीष्टको सेवा गर्न को को चाहनुहुन्छ, प्रभुको महिमाको लागि को को जिउन चाहनुहुन्छ, प्रभुको लागि आफ्नो जीवन को को दिन चाहनुहुन्छ भन्नुहोस् त, मैले भने नि औँलामा गन्ती गर्ने व्यक्तिले मात्रै हात उठाउँछ। अनि यो चाहिँ आजको मण्डलीको विडम्बना है, मण्डलीको एकदम दुःखदायक अवस्था हो, किनभने आत्मिक लक्ष्यमा ध्यान केन्द्रित गर्नु नसकेर यो घटना घटिरहेको छ। तर फिलिपी 3:14 भन्छ, ख्रीष्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति निशानातिर म जोडसँग अघि बढ्छु। परमेश्वरले यस्तो खालको पुरस्कार हाम्रो लागि राखिदिनु भएको छ जुन चाहिँ प्राप्त गर्न हामी संसारको लक्ष्य बोकेर सक्दैनौँ, तर त्यसको लागि स्वर्गको सिद्धान्त, स्वर्गको लक्ष्य र स्वर्गको उद्देश्यलाई पक्रेर मात्रै हामी त्यो कुरामा अघि बढ्न सक्छौँ। त्यसैले गर्दा म तपाईँलाई भन्छु, ख्रीष्ट येशूमा स्वर्गीय बोलावटमा जुन पुरस्कार पाइन्छ नि त्यसको लक्ष्य राख्नुहोस्। त्यसलाई भन्छ आत्मिक उद्देश्य, आत्मिक लक्ष्य, आत्मिक चाहना भनेर हामीले बुझ्न सक्छौँ। अनि सधैँ एउटै कुरा याद गर्नुहोस् कि तपाईँ र म चाहिँ संसारभन्दा अलग हुनुपर्छ। संसारमा सबै मान्छे धनी हुन चाहन्छन्, सबै मान्छे सफल हुन चाहन्छन्, सबै मान्छे प्रसिद्धि बन्न चाहन्छन्, सबै मान्छे अरूको प्रशंसा भन्दा पनि आफ्नो प्रशंसा चाहन्छन् र आफ्नो नाम माथि उचाइमा पुगेको चाहन्छन्। यो संसारको नियम हो र संसारले खोज्छ यो कुरा। तर यदि आत्मिक व्यक्तिले चाहिँ आफ्नो चाहना, आफ्नो लक्ष्य बोक्दैन, उसले ख्रीष्टको लक्ष्य र ख्रीष्टको उद्देश्य राख्नुमा नै ऊ अघि बढ्छ। त्यही भएर येशू परमेश्वरको स्वर्गीय बोलावटमा है, येशूको राज्यको निम्ति स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति हामीले हाम्रो निशानालाई एकदमै उहाँको उद्देश्यमा ढाल्नु र अघि बढ्नु चाहिँ आवश्यक छ। जीवनको अन्तिम उद्देश्य परमेश्वरलाई प्रसन्न पार्ने हुनुपर्छ, परमेश्वरको सेवा गर्ने हुनुपर्छ र परमेश्वरको इच्छा र चाहनालाई पुरा गर्ने हुनुपर्छ। संसारको लोभ, प्रलोभन, व्यर्थताको लक्ष्यहरूमा ध्यान नफर्काउनुहोस् र खेर नफाल्नुहोस्, किनभने संसारको व्यर्थताको कुराहरू, तपाईँको घर यहीँ छोडेर जाने हो, तपाईँको धन सम्पत्ति यहीँ छोडेर जाने हो, तपाईँको गाडी यहीँ छोडेर जाने हो, तपाईँको फोन, तपाईँको महँगो महँगो कुराहरू, तपाईँको ड्रेसअप, तपाईँले संसारमा जोडेका जग्गा जमिनहरू यहीँ छोडेर जाने हो।
अन्तिममा तपाईँलाई 6 फिट जग्गा पनि पाउनु गाह्रो हुन्छ प्रिय। त्यसैले गर्दा म तपाईँलाई भन्न चाहन्छु कि संसारको लक्ष्यमा आफूलाई नष्ट नपार्नुहोस्। हो, चाहिन्छ धन सम्पत्ति, घर, गाडी, रुपियाँ पैसा हामीलाई चाहिन्छ, तर त्यो परमेश्वरको राज्यमा पनि छ र हाम्रो लक्ष्य चाहिँ उहाँलाई नै खुसी पार्ने, उहाँलाई नै प्रसन्न पार्ने र उहाँकै इच्छामा जिउने हुनुपर्छ। त्यसको लागि चाहिँ स्वर्गीय बोलावटमा हामी अघि बढ्नुपर्छ। स्वर्गको पुरस्कार पाउनु छ भने संसारको दौडमा जितेर तपाईँले हुँदैन, संसारको दौडमा भाग लिएर हुँदैन, स्वर्गकै दौडमा तपाईँले भाग लिनुपर्छ, स्वर्गकै बोलावटमा भाग लिनुपर्छ अनि स्वर्गीय पुरस्कार तपाईँले पाउन सक्नुहुन्छ। अन्तिममा म तपाईँलाई भन्न चाहन्छु, आफैलाई ध्यान दिनु भनेको स्वार्थी हुनु होइन, आफ्नो बारेमा जान्नु भनेको स्वार्थी हुनु होइन, एक्लो हुनु होइन, तर परमेश्वरको नजरमा योग्य ठहरिनु हो, योग्य र शुद्ध हुनु हो। आफ्नो आफैमा है एउटा ख्रिस्टको महिमाको लागि आफैलाई ध्यान दिनु, आफैलाई जान्नु, म को हुँ ख्रिस्टमा, मैले के गर्नुपर्छ, म कसरी अघि बढ्नुपर्छ भनेर मैले आफूलाई सोध्छु भने चाहिँ म अयोग्य र स्वार्थी होइन, तर म स्वर्गको लागि, स्वर्गको नजरमा, परमेश्वरको नजरमा शुद्ध र उहाँको इच्छामा जीवन जिउने मानिस हो भनेर चाहिँ आफूलाई निहाल्न सक्छु। अनि यो चाहिँ तपाईँले एकदमै अभ्यास गर्नुपर्छ। यो चाहिँ तपाईँले एकदमै आफूलाई सोच्नुपर्छ। दैनिक तपाईँले हृदयको जाँच गर्नुपर्छ, सतर्कता अपनाउनुपर्छ, वचनमा जरा गाड्नुपर्छ, बाइबल अध्ययनमा जरा गाड्नुपर्छ, प्रार्थनामा तपाईँ एकदम गम्भीर भएर लाग्नुपर्छ। अनि यदि आफैलाई ध्यान दिन्छौँ भने, आफैलाई ध्यान दिएर हिँड्छौँ भने हाम्रो जीवन चाहिँ आशिषमय हुन्छ, शान्तिमा हुन्छ र आत्मिक शक्तिले, उहाँको ग्रेसले भरिपूर्ण हुन्छ। अनि यो हाम्रो लागि धेरै इम्पोर्टेन्ट छ। र म तपाईँलाई भन्न चाहन्छु, आज हृदयको जाँच गरेर आफ्नो कमजोरी र एकदमै गाह्रो अवस्थाको सूचीलाई बनाउनुहोस्। कुन कुरा सुधार्नुपर्ने छ त्यसको सूची बनाउनुहोस्। अनावश्यक कुरामा समय खेर गइरहेको छ, नोक्सान भइरहेको छ भने त्यो बानीहरूलाई एकदमै कटआउट गरेर आत्मिक वृद्धिमा लगाउनुको लागि तपाईँले परमेश्वरसँग बाचा गर्नुहोस्, प्रतिज्ञा गर्नुहोस् र करार बाँध्नुहोस्। हरेक दिन वचन पढ्ने, प्रार्थना गर्ने, पवित्र आत्माको आवाजलाई सुन्ने र असल बानीहरू बसाल्ने, परमेश्वरको इच्छाद्वारा आफूलाई जिउन सिकाउने काम तपाईँ र मैले गर्नुपर्छ। अनि यदि हामी यो काम गर्छौँ भने सधैँ अरूलाई सुधार्नको लागि तपाईँले र आफूलाई सुधारिसके पछाडि, आफूलाई परिवर्तन गरिसकेपछि अरूलाई सुधार्न तपाईँले आफूलाई निर्माण गर्नुहुन्छ र अरूलाई सुधार्न सहायता पुग्छ। आफ्नो जीवन सुधार्ने प्राथमिक पहिलो कुरा भनेको चाहिँ आफैले आफैलाई ध्यान दिनु र आफैले आफैलाई जान्नु हो। त्यही भएर म तपाईँलाई भन्छु कि आफूले आफैलाई ध्यान दिनुहोस्, जान्नुहोस्, खोज्नुहोस्, जीवन ख्रिस्टले परिवर्तन गरिदिनुहुनेछ। प्रिय, जब हामी आफूले आफूलाई जान्दछौँ अनि हामीले अरूको विषयमा नि जान्दछौँ। जब हामी आफूले आफूलाई बुझ्दछौँ, हामीले अरूको समस्यालाई नै बुझ्छौँ। जब हामीले आफ्नो समस्यालाई बुझ्छौँ, हामी अरूको समस्यालाई बुझ्छौँ। जब हामीले आफ्नो बिमारलाई बुझ्छौँ, हामी अरूको बिमारलाई पनि हामीले बुझ्न सक्छौँ। जब हाम्रो आफूले आफ्नो अवस्थालाई, आवश्यकतालाई बुझ्छौँ, अरूको आवश्यकतालाई पनि बुझ्न सक्छौँ। त्यसैले गर्दा आफूलाई चाहिँ पहिला जान्नु, आफूलाई चाहिँ ख्रिस्टको राज्यमा ढाल्नु, आफूलाई चाहिँ उहाँको उद्देश्यमा निर्माण गर्नु चाहिँ धेरै इम्पोर्टेन्ट छ र हामीलाई अगाडि बढ्नुको लागि असल हुन्छ। त्यसैले गर्दा आफूले आफूलाई ध्यान दिनुहोस्, जाँच्नुहोस् र निर्माण गर्नुहोस्। निश्चय तपाईँको जीवन आत्मिकताको क्षेत्रमा वृद्धि हुन सजिलै तपाईँलाई सहज हुनेछ। Thank you so much. God bless you. यो वचनद्वारा यहाँहरूको जीवनमा प्रभुले आशिष दिनुभएको होस्। तपाईँलाई मन पर्यो भने, यो वचनद्वारा अरूले नै आशिष पाएको चाहनुहुन्छ भने र अरूले नै यो सत्यता बुझेको र स्वीकार गरेको चाहनुहुन्छ भने प्लिज तपाईँको साथी सङ्गीलाई यो भिडियो सेयर गरिदिनुहोस् है, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् र अरूको माझमा यो भिडियो सेयर गरेर पुर्याइदिनुहोस्। उनीहरू पनि तपाईँ जस्तै आशिषित बन्नको लागि हेल्प हुनेछ। Thank you so much.